सरकारमा नजानुहोस् भनेर भने। अनि अब भोट दियौँ त जितेर जानुभयो, जितायौँ, सबैले खुसी भयौँ। अनि भरे त फ्याँकिदिए, अनि कति रोएँ। अब युवती जाग्नुपर्छ, अब अघिबाट यी पुराना बुढा रुख अब ढलेर सबै लड्छन्, अब युवा युवतीको पालो आउँदैछ बाबु, अब तपाईँहरू जस्ताको पालो छ। अब लु यसपालि चाहिँ घन्टीमा है छोराछोरी हो, अन्त काहीँ मन नदिया है भनेर सबै 45वटा भोट दिएका। यो मेरो चिया चिरेर फर्लक फर्काएर देखाउन हुने भएदेखि मेरो माया कति थियो रवि नै। अब म बेलबारी 11बाट बाबा, मोरङ।
कहाँबाट आउनुभयो आमा, लु भन्नु त? बेलबारी मोरङ। के समस्या लिएर आउनुभयो संसद भवनभित्र?
म समस्या भवनभित्र मेरो रवि बाबु, मेरो कृष्ण बाबु, मेरा यी घरका परिवार आँखाका नानी हुन्, यिनलाई भेट्न आएकी म। अनि नेतालाई पनि दुई चार हानौँ भनेर आएकी। अहिले त्यहाँ कृष्ण कणेरकामा पनि नेता छौ भने मलाई बाटो ढुकेर नमार, मैले कुनैले केही गरेन, घुसखोरी सेता हड्डीमा कालो मसी लागेका जतिलाई अबका युवा युवतीले सबै हेर बत्ती बालेर खोज र ठिक लाग्यो। अब युवा युवती जाग्नुपर्छ भनेर भने बाबु। अनि सबैजना हाँसे, सबैजना खुसी भए। मेरा मन परेका आँखाका नानी, यो मेरो चिया चिरेर फर्लक फर्काएर देखाउन हुने भएदेखि मेरो माया कति थियो रवि टिमको र इन्द्रेणी टिमको बाबा।
इन्द्रेणी पनि। भित्र के कुरा गर्नुभयो? तपाईँले सभापतिलाई भेटेर आउनुभयो भर्खर, हो कि होइन रविलाई?
हो त, मैले भने त यही भने, यही अब मेरा धेरै छन्, मेरा धेरै छन् शाखा सन्तान, मेरा धेरै छन्।
के भन्नुभयो लु भन्नुहोस् न त।
45वटा त भोट मैले त्यो पहिलेका भोटमा पनि दिएको। मेरा छोराछोरी शाखा सन्तान लु यसपालि चाहिँ घन्टीमा है छोराछोरी हो, अन्त काहीँ मन नदिया है भनेर सबै 45वटा भोट दिएका। अनि त्यहाँबाट 45वटा भोट दिएको, अनि त्यहाँ पनि त्यसै भनेको। अनि यस्तै हो बाबु, के गर्नु मन लागेर उहाँदेखि मायाले जलारी आयो, जलान्दै मायाले आए फालान्दै, मायाले फालान्दै आएकी बाबु।
कति वर्ष पुग्नुभयो लु भन्नुहोस् त तपाईँको उमेर चाहिँ?
15 वर्षमा 7 सालकी थिएँ बिहा गर्दा।
15 वर्ष, 7 सालमा 15 वर्ष कि?
हजुर।
ल ठिक छ। अब ल बताइदिनुहोस् त, भित्र तपाईँले जुन 45वटा भोट दिएँ भन्नुभयो नि, अनि तपाईँले दिएको 45वटा भोट अनुसारको काम गरेका छन् त रविका पार्टीले?
हजुर। अनि कसरी प्रतिपक्षमा बस्न पर्थ्यो, मैले त्यति बेला पनि भने होइन। अनि त्यति बेला के भने भने, अनि बाबु प्रतिपक्षमा बस्नुपर्छ, तपाईँ अहिले चुनावमा नउठ्नुहोस् भनेर त्यति बेला नि मैले सरकारमा नजानुहोस् भनेर भने।
सरकारमा नजानुहोस्।
अनि अब भोट दियौँ त जितेर जानुभयो, जितायौँ, सबैले खुसी भयौँ। अनि भरे त फ्याँकिदिए, अनि कति रोएँ। अहिले पनि यो झुप्रो देखेर उठी त्यहाँ सोधेँ, यो रविको भवन कहाँ हो बाबु भनेर भनेको, ऊ यहाँ जस्ताको पार्टी भनेर भन्नुभयो। रुँदै आएकी।
किन रुनुभयो भन्नु त? यो त राम्रै छ त जस्ताको, हेर्नु त।
यस ठाउँमा यो तातेर पोलेर कार्यक्रम गर्दा नि कसरी बस्नुहुन्छ होला जस्तो लागेर क्या।
ए भित्र चाहिँ के भन्नुभयो उहाँले, के भन्नुभयो तपाईँलाई लु भन्नुहोस्।
उहाँले के भन्नुभयो, अब हामी अब फेरि 84 सालमा अब उठ्छौँ, अब जित्यौँ भने जित्यौँ, जित्यौँ न तपाईँहरूले हराउनु भयो भने हामी हराउँछौँ, हराइदिनुहुन्छ तपाईँहरूले भनेर भन्नुभयो।
अनि तपाईँले चाहिँ के भन्नुभयो?
मैले चाहिँ अब हुन्छ हामी भरिसक कोसिस गर्छौँ जिताउन, अब जनताको हातमा छ, मन पराए सबैले भने अब जिताउँछन् होइन, मन पराएन भने हराउँछन्।
अरू नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँ यत्रो संसद भवन आउनु भएको छ, पहिलादेखिका नेताहरू चिन्नुहुन्छ नि तपाईँहरू त, होइन?
चिन्छु चिन्छु। अब कसले के गरे सबैलाई नआए मान्छे म त यहाँ।
होइन। ल ल ल आमा बोल्नु।
अनि अब यो नेता आउँछ केही गर्छ कि, त्यो नेता आउँछ कि केही गर्छ, ऊ नेता आउँछ कि केही गर्छ, कुन नेताले के गरे? केही गरेन। अब युवा युवती जाग्न पर्छ, अब युवा युवती जाग्न पर्छ। अब अघिबाट यी पुराना बुढा रुख अब ढलेर सबै लड्छन्, अब युवा युवतीको पालो आउँदैछ बाबु, अब तपाईँहरू जस्ताको पालो छ अब।
आमाको घर बेलबारी है, पुरा नाम बताइदिनुहोस् अब अन्तिममा।
हजुर, गङ्गामाया बस्नेत बस्ने।
गङ्गामाया बस्नेत, मोरङको बेलबारीबाट आउनुभयो,
हजुर, मेरो घर भन्नुहुन्छ भने दिक्तेल, पुरानो खोटाङ।
दिक्तेल पुरानो खोटाङ। ल अन्तिममा समग्र 3 करोड नेपालीलाई देशमा बस्ने विदेशमा बस्ने तपाईँका छोरा नाति पनाति वर्गका छन् नि त, सबैलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैलाई आउन्, सबैलाई झिकाउनुहोस् तपाईँहरू नेपालीहरू, विदेशमा नेपाली छोरी, हाम्रा छोरीहरू छोरा नातिहरू कोही विदेशमा बस्न नपरोस्, यहीँ स्वदेशमै केही रोजगारी पाउन्, रोजगारी दिनुहोस् तपाईँहरूले भन्छु बाबा। अब अरू म केही जान्दिनँ मेरो राजा।
ल आमा धेरै धेरै धन्यवाद है त।
ल बाबा, ल चिरञ्जीवी आयु बाबु।
ल हस्, ल आमा हस्, ल।
हस्, मलाई गाली नगर्नु ल।
ए गर्दैनौ नि आमा, किन गर्नु तपाईँको त
ल पर पुऱ्याइदिनु हालेर ल।
यहीँ ढोकैमा बस्ने क्या चार हो। हामी ठुल्ठुला छन् अर्जुनजी ग्राउन्डको कमान।
यो कसम यति भाइरल हुन्छ नि यो भिडियो आज। यसले त यो आमाको एकदम भाइरल।
आमाको।
टाइटल त।